कुन दिन खस्छ क्या त्यो उ।
तर ब्रेक जान्छ त्यही हो। बल्ल पसल बन्द भएपछि निस्क्यो है यो। नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। ल आउँदै भिडियो सुरु गरिदिइसकेको छु मैले यहाँ। यहाँ चट्ट लाएर पहाडतिरको मह पनि लिएर आएको छु, घर गएर देखाउने छु। र आज चाहिँ म कता जान्छु भने चाहिँ डन्डा कौसतिर कता हुन्छ गइन्छ होला, पहिला घर जाउँ। अहिले स्कुल छुट्टी भएर आइसकेको छु, चट्ट लाएर गरिसकेको छु। अहिले म मजाको घाम लाग्यो, तलतिर यस्तो छ, पुरानो बाटो यो हो। एकछिनमा चट्ट लाएर घरतिर पुगिन्छ। घर पुगेपछि यता डन्डातिर गइन्छ होला, डन्डातिर गएन भने घरतिर गयो भने भिडियो आउनेछ, हेर्दै जानु होला के के हुन्छ। ल है त भिडियोमा भेटौँ है त। ल यहाँ लोकल गोरु रहेर चाहिँ यता लोकल बाख्रा यिनीहरू चाहिँ नयाँ लोकल गोरुहरू नेचुरल होइन, पहाडतिर लोकल गोरुहरू। जुरो हेरौँ यसो खतरा छ, पुरै छ त्यहाँ यहाँ लोकल गोरुको। ल यसको जुरो हेरौँ त। गाई पनि छ क्या धेरै?
हजुर 10वटा छ।
हो, गाई गोरु सबै गरेर।
हजुर। हजुर।
ए उहाँहरू मारा घर आउनुभयो रहेछ। त्यसो पहाडतिर भने अब बिहान बेलुका बिहान खाना खाएर गाई गोरु चराउने, त्यसपछि बेलुका लिएर जाने। मजा पनि यता पुरानो बाटो ल घाम पनि ठ्याक्क छेकिँदै गयो, यस्तो दामी देखेछ यार यहाँ। ल गयौँ ल। अब यो बाटो हामी नि सट्ट लगाएर न्युटनमा पुग्यो। अहिले सर लगाएर न्युटनमा हिँड्ने हामी लगाएर न्युटनमा यसरी हिँड्दा त बाइकलाई त ठिक त ठिक हो, तर तेल पनि बचत पहिला नहालौँ, तर ब्रेक सेल जान्छ त्यही हो। छिटो आफैमा यहाँ खतरा यो बाटो मजाले चलेको छ। अझै गुरुङहरू तल अझै हिलो सुको खाने त्यस्तै छ अवस्था। अस्ति नै लोटेको ठाउँ यो म यो यहाँ लोटे अस्ति त्यो उयोमा खाल्डोमा लोटेको ल। खेतमा पानी लगाएर चाहिँ बाटोबाट हिलो होला ल हिलो छ यार, हिलो तलतिर छ, यहाँतिर छ। हिँड्दैन हिँड्ने बाइकै बिगारिदिने हिलो हेऱ्यो भनेको यहीँनिर हो। यो छ, तल पनि छ। ल्याएर यहाँ पनि यस्तै छ गुरुङहरू तल बाटोमा यहाँ सर्लक्क बाटो हुँदैछ। अब यताबाट साइडबाट हिँड्ने राख्नु भने यहीबाट हिँड्नुपर्छ। अब तल आइयो तल बाइकमा पुरै हिलोहरू परेको छ। ल निकालिदिनु पर्ने रहेछ म घर गएर। ल घरमा त आइयो होइन, बाइकमा त्यस्तो छ हिलो त यतिखेर टाँसेर बसेछ। यता त्यस्तै, उतापट्टि पनि त्यस्तै यार। निकालेर निकालेर फालिदिनु पऱ्यो अब सिङ्गाले उठेर। ल है त्यो तारले कोट्याएर यति धेरै निस्किन्छ ल। त्यही भएर साला बाइकले तेल बढी खान्छ यार। ल।
यसलाई निकालेर राख्नु पऱ्यो होला। यति धेरै माटो निस्क्यो अनि टायर यस्तरी के आउँछ यसलाई मासुमा त्यो बिग्रिने कारण त्यही हो क्या। यहाँ अब डोरी बाँधेर चक्का घुमाउनु पऱ्यो। अब फेरि यहाँ डोरी धेरै बाँधेर हिँड्नुपर्छ, नत्र भने अहिले डोरी बाँधेन भने बिजोग हुन्छ। डोरी बाँधेर चक्का घुमाएर निकालिदिनु पऱ्यो माटोलाई। यसरी चराप डोरी बाँधिदिने अनि ब्याग हटाइदिने अनि एक्लो पो हिलो निकाल्छ यसले। यो चाहिँ उसले कोट्याएर निकालेको, यो चाहिँ यो बाँधेर निकालेको। हिलो त लस्त्रमा निकालेर त्यो बाख्राको। हाम्रो बाबुले यहाँ उठेर गरेछ। ए सोल्टी बाबु, जाडो तातो भयो बस्न, टोपी लाछस्। ल अब एकलट अब यो डन्डा गएर आउनु पर्ने भयो यार। ए हिलो हिलो धुलै ठुलो हुँदै यार। अब अँध्यारो अँध्यारो हुँदैछ। चट्ट लाएर हामी एकलट फेरि डन्डा गएर आइदिनु पर्ने भएछ। अब डन्डा जाँदा धुलो खान्छ गएर सेतो हेलमेट यस्तो सिसा लगाइदिएर गएपछि आनन्दै हुन्छ। हाम्रो सोल्टीहरू हिँड्न पाएको छैन सोल्टी। अब डन्डा गएर आउनु पऱ्यो, साँझ साँझ भइसकेछ। अब यसले डन्डा गएर कति बेर लाउँछ हेरौँ न यसको मुख। ल छिटो गर, रिसिन्छ कि यो। लास्ट यसलाई रिस उठाउनु पर्ने भयो। हलाली रे
छिटो ननिस्किनु क्या, अनि हलहली गर्दा अहिले
छिटो, खतरा रिसिन्छ कि यो। आयो
छिटो गर्नु क्या। तपाईँले मोबाइल सोबाइल कुन दिन खस्छ क्या त्यो ऊ गर्नु नगर्नु।
खतरा। ल बेलुका बेलुका भइसकेको छ, हामी हिँडिसकेको छौँ। तपाईँहरूलाई साँझको बेलामा त्यस्तो देखिन्छ। लगाएर धुलो गाडीले यहाँ त अब छिटो अब बाइक कुदाएर जानुपर्छ, नत्र धुलो फोहोर खान्छ। लाएर हामी जाँदैछौँ डन्डातिर। धुलो उठ्छ त्यही भएर अँधेरो भइसकेको छ। तर चाहिँ यहाँ बाइक छ। अब यो जङ्गलमा यहाँ डराउने ठाउँमा यहाँ पनि डराउने होइन, यो चोकमा नि हो। यहाँनिर अलिक बत्ती हाल्छ कि हाल्दै राति हो चाहिँ आफै बोल्छ, दिउँसो चाहिँ आफै निक्लिन्छ। यहाँनिर र अर्को त्यो बाटोमा र माथि पुल छ, दुइटा बत्ती हो। यिनीहरूलाई सेफ्टी हुन्छ। राति टक्क बत्ती बलिहाल्छ, दिउँसो चाहिँ आफै निस्छ, राति चाहिँ आफै पुग्छ। साँझ भइसकेपछि अटोमेटिक लगाएर है हामी डन्डातिर आइसकेको छौँ। यो चाहिँ यहाँ भाँडा पसलमा पसिसकेको छ। दण्ड बजार हो, यसलाई भाँडाकुँडा किन्छ। मोबाइलको उ किन्नुपर्छ, के काममा छ मोबाइल फोन त्यो गर्नु पर्ला। ल किन के किन्न लाग्छ अरे?
पुग्छ।
ल किन किन, मलाई पो हेरेर बसेको छु।
छैन रे बाक्सा त कता पाइन्छ, थाहै छैन रे।
त्यो त उसले लिने भइहाल्यो लिने अब खोइ।
होइन, पाउनु त यस्तै भाँडा स्पेसल राखेको हुन्छ, तर फ्याट्टै मैले भन्नै सकेन कि पहिला पहिला राख्नु पाउँदैन दाइले। उहाँले पनि बेच्न छोड धेरै भयो कि
त्यो त बिक्दैन होला अनि
खाप्टै बिक्दैन कि।
खानेलाई। ओहो यार, टाइम त बहुत राख्यो यसले, कुरेको कुरेको राख्यो यार। भाँडा पसलमा आएर अड्के है यो अहिले एकछिनमा हेर्दैछ अझै के के भने। बल्ल पसल बन्द भएपछि निस्क्यो है यो, पुरै घुमेर भ्यायो।
यो कामले किनेको।
पुरै पसल बन्द भयो, बल्ल निस्क्यो। अब जानुपर्छ अब। हेर्ने अब यहाँ पनि किने सामान किनेर आयो। यसले के के किन्छ किन्छ यार। छिटो अब यसले पहिलोचोटि चप्पल राखेको नि हिँड्नु भएर काम थियो। पछि कोठामा कोठामा घर आएर हिँड्ने। बिराती भर्खर एउटा घर जाँदैछौँ हामी। यत्रो बेरमा एउटा मोटर मात्रै भेट्यो यार। भिन्न मोटर आउँछ मात्रै भर्खर भेट भयो, अर्को भेटेन यार। 7 बजे 7:30 भइसकेको छ। यहाँ पनि पुलमा पनि बत्ती लेखेको, त्यो बाटोमा पनि बोलेको, यता पुलमा ठ्याक्कै पुलमा पनि छ उज्यालो, उज्यालो बोलेको बत्ती। अरे उज्यालो जाडो जाडो चिसो एकदम चिसो बढिरहेको छ। दिपेन्द्र फेर्नुको बाइला फाटो छ यो जङ्गलमा। पुरै जानुपर्छ खरानी यता सुनसान छ। पुरै सुनसान। कालरातिमा मात्रै रमाइलो, अरू बेला सुनसानै हुन्छ यार। ल अब हाम्रो घर आउन लागिसक्यो। आउन ढिलो गरिदिएर आपाहरू पनि सबै सुत्नुभयो ढोका सोका लगाएर। टेबल सेबल के के लिएर आयो बोरा मैले। बत्ती बाल ल उज्यालो भयो। घर आइयो। बाइक पल्टेर तेल ठ्याक्कै चुहिएको नि अलिकति, तेल त त्यति धेरै छैन फेरि, चुन त चुँदो रहेछ फेरि पल्टिँदा। त्यो टेक्ने अलि माथि परेर यहाँ खाल्टामा उच्च डाँडा परेर ढङ्ग पल्ट्यो नि यार। ए यसको सामानले गर्दा ल है आइयो आइयो गरेर सामान जति उठाएर यहाँ राख्ने, फेरि त्यो कति पऱ्यो भाँडा निकाल्ने। त्यो घन्टी थियो फेरि कतिवटा घन्टी बजाउने
सानो सानो राम्रो थिएन क्या, त्यही भएर ठुलो सार्को बच्चा ठुलो राम्रो पऱ्यो।
कसलाई सुनाउनु भने यो मान्छे हेर्नु न ऊ जस्तो छ, उज्यालो जस्तो यसले। भाँडाकुँडो फुटी ल्याएको यसले निकै धेरै पाहुना आउने जस्तो यार।
आउँछ नि।
बाबु के अरे बाबु?
त्यो भित्र गयो है।
अझै पुरा मलाई हेरेर बसेर चाहिँ सिरेकभित्र डल्लो परेर है तेरो यार।
बाबु तिम्रो लेख्ने कुरा
ओ तेरो लेख्ने कुरा अरे। ओहो चियो हो गर्न बाबु त एक्लै बसेको यहाँ? यहाँ अरे
म कपाल पनि अलिअलि काट्दैन नि, जाडोमा सेत्तै पार्दो रहेछ।
ल त्यो मिसिनले भेट्ने त्यही त नि।
यस्तो क्या
टेक्ने कुरा टेबल निकालेर देखाएछ बाबुलाई।
बाबुको लागि चाहिँ यो लेख्न दुःख भयो नि त भुइँमा, त्यही भएर आऊ त यहाँ
ट्राई गर्छ यहाँ, मिल्छ मिल्दैन तँलाई।
अनि यहाँ बसेर यहाँ कपी किताब राखेर लेख्ने क्या। तिमी बस्ने होइन के, कपीहरू राखेर लेख्ने भनेको माथि बस त, टेबल लेखा त यहाँ बसेर मिल्छ कि मिल्दैन। यहाँ बस, यहाँ बस।
ल तल बसेर लेख तल।
ल ल त समातेर टुको टेबल लेखा, टुको टेबल लेखा त बसेर मिले, टुको टेबल लेख्न मिलेको कि नै मिलेखा?
मिलेन मिलेन
लेख्ने अब।
ल सोल्टीलाई खतरा भयो। पहाडबाट लिएर आएको छु म यहाँ लगाएर हेरौँ। अब जाडोमा चट्ट लगाएर खानुपर्छ।
ओ दोकान बन्द छ र नि, ऊ ल्याइदिनु पर्छ तिमीलाई।
ल यी प्योर म
जुत्ता पनि
हेर त, प्योर म यस्तो हुन्छ क्या पहाडको प्योर म।
सायद भोलि पर्सिको फेरि होइन जस्तो छ है।
हेर हेर पहाडको प्योर म।
खोलौँ।
अँ
रोटीमा डोबेर खाने म के
देखिस्, देखा त
खै कपडा किनिदिएको?
हो जस्तो लाग्यो।
हो नि प्योर म।
बसा खाएको अरे।
जुत्ता कपडा किनिदिएको, जुत्ता
सुन्नु न, सुँगेर थाहा हुन्छ। अस्ति हामीले त्यो डुल्मा
खै देखा त।
कपडा किनिदिएको खै
अहिले रोक्न, डुल्मा फुपूसिमबाट हामीले हेरेर उसले थिएन है, अलि राम्रो थिएन कि त्यो।
कहाँ यहाँ?
सुँग्दा नि त उस बसा खाके त्यो गन्ध आएको क्या मौरीको। सुँग्नु न, त्यो कपडै लाग्छ क्या फेरि चमचले निकालेर खानु भयो।
आहा मिठो छ, पुरै काटेर राखेको नि उनीहरूले पहाडमा। ल म पनि आयो, खानुपर्छ
एकछिन
कपडा
जाडोमा। ल है हाम्रो दिन यस्तै यस्तै चालले गइरहेछ आज।
खै।
ल आजलाई खानासाना खानु पऱ्यो, खाएर चट्ट लगाएर सुत्दिनुपर्छ।
हाल्दैन लाग्छ कि दोकानहरू बन्द थियो क्या खानेकुराको, त्यही भएर।
अब जाडो छ है त। यसो बाबुको जुत्ता खै देखाइदियो बाबु, तेरो जुत्ता कस्तो रहेछ?
हाल त
जुत्ता देखा त तेरो कस्तो छ? ओहो कसले ल्याइदियो?
ड्याडीको नाम त ल ल ल,
ड्याडीले बाइक चलिन्छ र गर्छ अझै। ल ल मेरो बाबुको जुत्ता नै खै नाप त हाल त खुट्टा।
अर्को अर्को नाप्न
कति लेख्यो र? एक लेख्यो है।
लेख्छु नि।
ल ल ल लगा। अर्को यहाँ यो ट्र्याकहरू त यो मिल्छ मिल्दैन तँलाई? ए मिल्दो रहेछ जुत्ता पनि, मात्रै मिल्दो रहेछ यसलाई। हामी अब डन्डा गइयो आइयो यस्तै यस्तै भयो।
मामु घर टाटा लाने हो र?
अब झट्ट लगाएर हाम्रो बाबु मामा घर जाने र त्यही भएर लुगा टेस्ट हान्दैछ त्यसलाई। अर्को ट्र्याक पनि, ट्र्याक यसले ट्र्याक पनि किनेछ, यो पनि जुत्ता पनि किनेछ।
यो कति वर्ष पर्छ र?
10 वर्षसम्म हुने ल्याइदिएको थियो।
यस्तो छ ल। त हेरेको हेरेछ यसको आमा छोरालाई।
टाँस्ने कुरा
ओहो
कति पर्यो ल कपडालाई?
हो। 13-50 वर्ष त्यहाँ लेख्यो होला नि, त्यहाँ हेर्न कति पर्छ।
टेबल त खतरा हेरे है यसको आमा छोरालाई। टेबललाई मस्त हेरे।
मेरो कति पर्यो र
50,000 पऱ्यो।
कपडालाई?
टेबल कस्तो लाग्यो बाबुलाई?
राम्रो
राम्रो लाग्यो नराम्रो?
राम्रो।
कसले किनिदियो त्यो टेबल?
मम्मीले,
जुत्ताहरू कसले किनिदिएको?
ड्याडीले,
ट्र्याक कसले किनिदिएको?
ड्याडी मम्मीले।
ए हो खतरा रहेछ। सब ठिकै त्यसले आफ्नो छोरालाई।
त्यो टोपी थिएन र टाँस्ने कुरा
त हेरेको हेरेछ यसको आमा छोरालाई। ओहो
कति पर्यो ल कपडालाई?
हो। 13-50 वर्ष त्यहाँ लेख्यो होला नि, त्यहाँ हेर्न कति पर्छ।
टेबल त खतरा हेरे है यसको आमा छोरालाई। टेबललाई मस्त हेरे।
मेरो कति पर्यो र
50,000 पऱ्यो।
कपडालाई?
टेबल कस्तो लाग्यो बाबुलाई?
राम्रो
राम्रो लाग्यो नराम्रो?
राम्रो।
कसले किनिदियो त्यो टेबल?
मम्मीले,
जुत्ताहरू कसले किनिदिएको?
ड्याडीले,
ट्र्याक कसले किनिदिएको?
ड्याडी मम्मीले।
ए हो खतरा रहेछ। सब ठिकै त्यसले आफ्नो छोरालाई।
त्यो टोपी थिएन र
आमा चाहिँ पो पढ्ला जस्तो छ है, यहाँ त छोरा चाहिँ यस्तो बसेछ
आमा पनि पढ्न पऱ्यो त।
टोपी लाएर, मेरै टोपी जस्तै छ कि यसको टोपी त उस्तो त्यस्तै छ नि बाबु तेरोमा टोपी। खतरा त हेरे है त आमा चाहिँ पढ्ला जस्तो रहेछ। उतापट्टि मोबाइल हेरेछ। के भयो बाबु, के भयो? रिस उठ्यो? ए मोबाइल चलेन नि यस्तो रिसाउँछ हाम्रो बाबु। लै अब हामी सुत्न लागेको अवस्था, अब चट्ट लगाएर सुत्दिनुपर्छ। नचल न खुट्टा।
तल बसेको छ हाम्रो बाबु। त्यसपछि अब भात सात खाइदिनु पऱ्यो, त्यसपछि चट्ट लाएर सुत्दिनु पऱ्यो आजलाई है। ओ आजको दिन यस्तै यस्तै तल्ले बित्यो है त। ल है आजलाई यति नै है त ल।